सबैजनालाई नमस्कार। हजुर सबैजनालाई यदि देश विदेशमादेखि हेरिराख्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद हैन। हामीहरूको च्यानल अब माया गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। हामीहरू पनि नयाँ छौँ, तपाईँहरूको माया तपाईँहरूको साथ हमेसा मलाई चाहिरहन्छ हैन। र यहाँ नजिकै हुनुहुन्छ भने यदि हजुरको बच्चाहरूलाई डान्स सिकाउनु छ, एङ्करिङ क्लास सिकाउनु छ भने यहाँ आएर हजुर सम्पर्क राख्दा हुन्छ या सिधै मलाई फोन गरेर सम्पर्क राख्दा हुन्छ। त्यही शनिबारमा चाहिँ अहिले एङ्करिङ क्लासहरू स्टार्ट गरौँ भनेर हो। डान्स त हाम्रो रेगुलर छँदैछ, त्यही भएर मैले स्याटरडे स्याटरडे चाहिँ पनि डान्स क्लास स्टार्ट नगरेको। अनि यदि बिचबिचमा मान्छेलाई कम्पोज चाहिन्छ, उहाँहरूलाई केही छोटो समयको लागि चाहिन्छ भने अफिसमा आएर सम्पर्क गर्दा हुन्छ। हामी फेस टु फेस कुरा गरेर उहाँलाई यसरी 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 जाने भन्ने म सिकाइ। डान्स मात्रै नभएर हामी कहाँ जुम्बा छ, एक्सर्साइजहरू होइन। बिहान हाम्रो मर्निङ क्लासमा जुम्बा क्लासहरू हुन्छ, जो वुमेनहरू हुनुहुन्छ, अब मोटोहरू पनि आउनुहुन्छ र अलिकति फिट एन्ड फाइन रहनको लागि ठिकै एकदमै अब एक्सर्साइज गर्नुपर्छ चाहिन्छ भन्ने मान्छेहरू आउनुहुन्छ। उहाँहरू बिहान 5 to 6 र 6 to 7 र 7 to 8 बिहान 3टा क्लास छ। त्यसपछि बेलुका चाहिँ हाम्रो किड्सहरूको, हाम्रो बच्चाहरूको क्लास चाहिँ बेलुका छ सर।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी Yellow Tiger Movies Entertainment Private लिमिटेडमा छौँ र हाम्रो बिचमा हुनुहुन्छ सुस्मा सिंह। समय संवादको लागि आज जोडिएका छौँ, स्वागत गरिहालौँ। स्वागत छ म्याम, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै छु।
यल्लो टाइगरको स्थापना चाहिँ यहाँले कहिले गर्नुभयो र के उद्देश्यले गर्नुभएको थियो?
पहिल्यैदेखि मेरो सानैदेखि डान्समा इच्छा थियो। डान्समा रुचि भएको कारणले गर्दा देश विदेश जाँदा पनि यो चाहिँ बिर्सन सकिएन र यल्लो टाइगर भनेर मैले नाम चाहिँ बाहिरै राखेको थिएँ र डान्स स्टुडियो नै खोल्छु, किनकि मैले पहिला पनि अब कल्चरहरू चलाएर बसेको थिएँ। त्यही भएर यहाँ आएर अब नाम चाहिँ के राख्ने भन्ने सन्दर्भमा चाहिँ येल्लो अब मनपर्ने कलर होइन, टाइगर जनावरमा अलिकति टाइगर मनपर्ने, अनि त्यही भएर चाहिँ मैले यो यल्लो टाइगर नाम मिक्स गरेर यल्लो टाइगर अनि Movies and Entertainment Private Limited राखेको हो। यो चाहिँ हाम्रो 2075 सालमा स्थापना गरेको हो। अब अहिले 81 भनेपछि 6 वर्षमा स्टार्ट भएको छ।
जस्तो लगभग 6 वर्षको यो अन्तरालमा पुरै तपाईँ डान्स क्लास यहाँ सुरु गरिरहनु भएको छ, त्यसका अलावा चाहिँ अरू के के क्लास हुन्छ यहाँ?
अहिले हामी सुरुमा हामीले डान्स नै स्टार्ट गऱ्यौँ, त्यसपछि चाहिँ अहिले हामीले आएर एङ्करिङ क्लास राखेको छौँ, उद्घोषण तालिम केन्द्र भनेर। त्यसमा चाहिँ धेरै प्यारेन्ट्सहरूले चाहिँ मलाई सोध्नुभयो, हाम्रो एङ्करिङ क्लास हुन्छ कि हुँदैन म्याम भनेर धेरैजना सोध्न आउनुहुन्छ यता। अनि यो क्लासमा राख्दा राम्रो हुन्थ्यो भन्नुभयो। अनि रेगुलर हाम्रो क्लासहरू डान्समा छ, त्यही भएर अनि स्याटरडे चाहिँ के गरौँ, केही न केही गरौँ न त भनेर अनि प्यारेन्ट्सहरूले नै मलाई अब हाम्रो बच्चाहरू छन् म्याम, टाढा पठाउनु पनि हामीलाई गाह्रो भयो, यदि हजुरकोमा स्याटरडे स्याटरडे राख्न मिल्छ भने राखौँ न भन्नुभएको हो। अनि त्यसलाई यसो मध्यनजर गरेपछि कुरा ठिकै पनि हो होइन। अनि त्यही भएर एङ्करिङ क्लास गरौँ न त भनेर मैले सुरु गरेको यो जेठ 5 गतेदेखि। आज 4वटा हप्ता, शनिबार 4वटा हप्ता हुन्छ होइन। शनिबार शनिबार गरौँ न त भनेको फर्स्ट ट्राई हो हाम्रो, तर एकदमै सोचेको भन्दा चाहिँ राम्रो पायौँ, राम्रो छ अहिले बच्चा।
जस्तो अरू बार चाहिँ पुरै डान्स हुन्छ यहाँ, जस्तो साप्ताहिक रूपमा चाहिँ उद्घोषण तालिम पनि सञ्चालन भइरहेछ भन्नुभयो।
हजुर हजुर, अहिले हामीले स्टार्ट गऱ्यौँ जेठ 5 गतेदेखि।
हजुर,
अब चाहिँ हामीले महिनामा स्याटरडे स्याटरडे साप्ताहिक उद्घोषण तालिम चाहिँ हामीले स्टार्ट गर्दैछौँ।
भनेपछि अब वर्षैभरि प्रत्येक महिनामा साप्ताहिक रूपमा शनिबार शनिबार चाहिँ उद्घोषण तालिम हुने गर्छ।
शनिबार शनिबार उद्घोषण तालिम हुन्छ हाम्रो यहाँ। हामीले अलिकति के गरेको छौँ भने एज अनुसारको फरक गरेर पनि गरौँ भनेको छौँ। अहिले हामीले किड्सहरूको बच्चाहरूको गऱ्यौँ, त्यसपछि अलिकति ठुलोहरूको गर्ने, त्यसपछि हामी हाउसवाइफहरूको गर्ने, जब होल्डरहरूको गर्ने, जस्तो म्यामहरूको, अनि ठुलो एजहरू भनेको अलिकति परिपक्व उमेरकोलाई पनि हामीले सिकाउने एज हामीले डिभाइड गरेका छौँ, सानोहरू, बिचको, ठुलोहरू। त्यसरी चाहिँ हामीले प्रत्येक सबैलाई मिक्समा नगर्ने, फरक फरक महिनामा गर्ने भन्ने कुरा छ। सायद हामीले फेरि अब अलिक ठुलोहरूको गर्छौँ कि भन्ने छ अब, त्यसरी हामी मिलाउँदै लान्छौँ म्याम सर हामीले।
जस्तो यो एउटा महिना चाहिँ बच्चाहरूको गरियो भने अर्को महिना चाहिँ गृहिणीहरूको गर्ने है?
हजुर, गृहिणीहरूको गर्ने सोचमा छु, सोच बनाउँदैछु। कतिजना हुनुहुन्छ, लगभग 30-35 जना पुग्नुभयो भने चाहिँ हामी क्लास स्टार्ट गर्छौँ।
हजुर।
क्लास स्टार्ट गरिसकेपछि बिचमा चाहिँ हामीले नराख्ने, किन कोर्स 4 हप्ताको कोर्स हुन्छ होइन, हाम्रो 4 घन्टा 4.5 घन्टाको कोर्स हुन्छ।
त्यही भएर बिचमा चाहिँ नगरेर एकैचोटि 30 जना 35 जना हुनुभयो भने क्लास गर्ने, अनि उहाँहरूको ट्रेनिङ सकाएपछि उहाँहरूलाई सर्टिफिकेट दिएर हामीले ससम्मान स्वरूप उहाँहरूलाई welcome, हामीले उहाँहरूलाई स्वागत गर्छौँ होइन। सम्मान स्वरूप गरेपछि चाहिँ एन्डिङ हुन्छ, फेरि अनि अर्को क्लास स्टार्ट गर्छौँ,
भनेपछि 4 हप्तामा चाहिँ एउटा कोर्स पुरा हुन्छ।
कोर्स पुरा हुन्छ।
जस्तो अहिले सिकिरहेको बच्चाहरूको कुरा तपाईँले गर्नुभयो, यसबाट तपाईँले के लेसन सिक्नुभयो कि बच्चाहरूलाई कतिको आवश्यक रहेछ भन्ने कुरा बुझ्नुभयो अथवा अभिभावक के भन्नुहुन्छ?
बच्चाहरूलाई धेरै आवश्यक छ सर, किनकि अहिलेको बच्चाहरू हामीहरूको पाला, हामीहरू जस्तो सोझोहरू, हामीहरूलाई केही थिएन, हामीले सिक्ने ठाउँहरू केही थिएन। अहिलेको बच्चाहरूलाई हरेक कुरामा एक्टिभ गराउनुपर्छ भन्ने लाग्छ मलाई है। किनकि प्यारेन्ट्सहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ अहिले होइन। बच्चाहरू आफूले सिक्न नसकेको कुराहरू, आफूले नपाएका कुराहरू आफ्नो बच्चाले सिकोस्, बच्चाले जानोस् भन्ने कुराहरू जो प्यारेन्ट्सहरूले गर्नुभएको छ। मेरो मैले त कुरा गर्न सकिनँ म्याम, मेरोहरू चाहिँ मेरो बच्चाले गरोस्, बोलोस्, अगाडि गएर बोलोस्, हरेक कुरामा एक्टिभ होस् भन्न चाहनुहुन्छ। त्यही भएर नै प्यारेन्ट्सहरूले नै ल अब सिकाउनुपर्छ है, एङ्करिङ क्लास पनि गराउनु ल म्याम, टाढा कता पठाउनु, टाढा जान सकिन्न भनेको हुनाले नै मैले यो कुरा क्लासहरू सञ्चालन गरेको हुँ। एकदमै राम्रो पाएँ। र बच्चाहरूमा चाहिँ कोही बच्चाहरू चाहिँ माइक समाउने डराउनुहुन्छ, अगाडि गएर उभिने डराउनुहुन्छ, घरमा चाहिँ एकदमै बोल्नेहरू छ बच्चाहरू। जब जो घरमा धेरै बोल्ने बच्चाहरू बाहिर मासको अगाडि चाहिँ एकदम कम बोल्दो रहेछ के, बोल्न नसक्ने, बाहिर डराउने, अलिकति बोल भन्दा रुन खोजिहाल्ने, आँखाभरि आँसु ल्याउने होइन, यस्तो छ। त्यही भएर क्लास एकदमै इम्पोर्टेन्ट छ। हामीले अलिकति बाटो देखाइदिनु यस्तो यस्तो भनेर। अहिले सुरुको क्लास र सेकेन्ड क्लासपछि अहिले धेरै एक्टिभ भएको छ बच्चाहरू, ए यसो हुने रहेछ भन्छ। अनि अलि एक्टिभ, अलिकति टाठो बाटो बच्चाले त राम्रोसँग गर्छ नि त, एकदमै होमवर्क पनि चाहिन्छ, घरमा प्र्याक्टिस चाहियो होइन। अलिकति प्यारेन्ट्सहरूले सपोर्ट गरिदिनु भयो भने त्यो बच्चाले एकदमै सहज हुन्छ र अगाडि कसरी बोल्ने, ए यस्तो रहेछ है भनेर एउटा मासको अगाडि बोल्न सक्नेसम्म चाहिँ भएका छन्। हामीले अलिकति बाटो देखाइदिने हो 4 हप्तामा त होइन, तर उनीहरूले आफूले आफूलाई नै नियल्दै जाने, आफूले आफूलाई नै एउटा निखार्दै जाने हो।
जस्तो कसैले पनि उद्घोषण तालिम अथवा बोल्ने कलाको विकास गर्न यदि चाहनुहुन्छ, उहाँहरूलाई लाग्यो घर पाएक पनि पर्छ र शनिबारको दिन चाहिँ म यो समयलाई प्रयोग गर्छु भनेर कसैले सोच्नुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ उहाँले?
मलाई मजाले सर, हामी यहाँ वनस्थली खरीबोटमा छौँ, यो माइक्रो स्टेसन नजिकै। हामीलाई कन्ट्याक्ट मेरो नम्बरहरू छ, हाम्रो फेसबुक पेज छ होइन। अहिले नयाँ युट्युब च्यानल हामीले Yellow Tiger Movies and Entertainment Private Limited, यसमै मैले युट्युब च्यानल पनि खोलेको छु र हाम्रो फेसबुक पेज पनि यही नाममा छ। मान्छेहरू कन्फ्युज नहुन् भनेर मैले अरू नामहरू नराखेको, यही अफिसियली नामहरूबाट राखेको छु। त्यसमा मेरो कन्ट्याक्ट नम्बरहरू छ। नजिकैको मान्छेहरू नजिकैको यहाँ आएर मलाई बुझ्न सक्नुहुन्छ, हाम्रो अफिसमा स्टाफहरू हुनुहुन्छ होइन, र मलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ। र हरेक एङ्करिङको लागि त अलिकति टाढाबाट पनि आउन सक्नुभयो नि त शनिबारको दिनमा चाहिँ। अनि डान्सको लागि चाहिँ अलिकति मान्छेहरूलाई डेली आउनको लागि टाढा पर्छ भन्नुहुन्छ, नजिकै होइन अलि टाढा, तर एङ्करिङको लागि चाहिँ अलिकति काठमाडौँ भ्यालीभरिको पनि मान्छेहरू आउन सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गरेपछि म उहाँहरूलाई बुझाइदिन्छु।
यहाँको कन्ट्याक्ट नम्बर कति होला भनिदिनुहोस् न।
हाम्रो यो यल्लो टाइगर मुभिजको चाहिँ हाम्रो 9841625087 मेरै नम्बर हो भनौँ, यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
यसमा सम्पर्क गर्न सक्नुहुन्छ।
अनि या अफिस नजिक पर्ने, नजिक जसलाई नजिक पर्छ लोकेसनको हिसाबले उहाँहरू अफिसमा आएर बुझ्न सक्नुहुन्छ।
यो त भयो एङ्करिङ क्लासको सवालमा। अब तपाईँले डान्स पनि सिकाइरहनु भएको छ लामो समयदेखि, खास गरी डान्स चाहिँ कति बजीदेखि कति बजीसम्म क्लास लिइरहनु भएको छ यहाँ?
हामीमा डान्स मात्रै नभएर हामी कहाँ जुम्बा छ, एक्सर्साइजहरू होइन। बिहान हाम्रो मर्निङ क्लासमा जुम्बा क्लासहरू हुन्छ, जो वुमेनहरू हुनुहुन्छ, अब मोटोहरू पनि आउनुहुन्छ र अलिकति फिट एन्ड फाइन रहनको लागि ठिकै एकदमै अब एक्सर्साइज गर्नुपर्छ, चाहिन्छ भन्ने मान्छेहरू आउनुहुन्छ। उहाँहरू बिहान 5 to 6 र 6 to 7 र 7 to 8 बिहान 3टा क्लास छ। त्यसपछि बेलुका चाहिँ हाम्रो किड्सहरूको, हाम्रो बच्चाहरूको क्लास चाहिँ बेलुका छ सर। 5 to 6 छ, 6 to 7 छ र बेलुका हाम्रो हिपहप क्लास चाहिँ 7 to 8 छ। जुनमा आफूलाई इच्छा लाग्छ त्यही गर्न सक्नुहुन्छ। बेलुका 5 to 6, बिहान पनि 5 देखि नै सुरु छ।
भनेपछि एकदमै यहाँ सिक्न आउनेको चाहिँ भिड छ।
अहिले चाहिँ पहिला त गाह्रै नै थियो, अब लकडाउन आयो, डेङ्गु आयो, के के आइरहेको छ। अहिले चाहिँ अब बिस्तारै राम्रो हुँदैछ सर।
जस्तो डान्सको क्लास पनि सिक्न कसैले चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ होला, अथवा बिच बिचमा क्लास लिन सक्ने अवस्था छ कि छैन, के छ?
मजाले सर मजाले सक्नुहुन्छ, हजुरहरूलाई welcome छ। र डान्सको लागि पनि अरू बार नभ्याएर शनिबार शनिबार राखौँ पनि भन्नुहुन्छ क्या, डान्सको पनि छुट्टै। तर शनिबार शनिबार डान्सको गर्दा चाहिँ डान्स चाहिँ 2 घन्टा गऱ्यो भने थाकिहाल्छ मान्छे होइन।
हजुर।
हाम्रो एक एक घन्टाको कोर्स हुन्छ, 1 घन्टा गर्दा थाकिहाल्छ। अनि शनिबार शनिबार गरौँ भन्ने हुन्छ। अब हामीलाई पनि त्यही एउटा शनिबार हुन्छ, अनि त्यही शनिबारमा चाहिँ अहिले एङ्करिङ क्लासहरू स्टार्ट गरौँ भनेर हो। डान्स त हाम्रो रेगुलर छँदैछ, त्यही भएर मैले स्याटरडे स्याटरडे चाहिँ पनि डान्स क्लास स्टार्ट नगरेको। अनि यदि बिचबिचमा मान्छेलाई कम्पोज चाहिन्छ, उहाँहरूलाई केही छोटो समयको लागि चाहिन्छ भने अफिसमा आएर सम्पर्क गर्दा हुन्छ। हामी फेस टु फेस कुरा गरेर उहाँलाई यसरी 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 जाने भन्ने म सिकाइदिन्छु।
जस्तो अब तपाईँलाई अहिले जतिले पनि हेरिरहनु भएको छ, यदि तपाईँ कहाँ भएका उत्पादनहरू, विद्यार्थीहरू जो डान्सका विद्यार्थीहरू छन्, कुनै ठाउँमा त्यो कलाहरू देखाउनु पर्यो होइन भने तपाईँले व्यावसायिक ढङ्गबाट अथवा फिल्म अथवा कुनै किसिमको म्युजिक भिडियोहरूमा सुटिङको लागि पनि अथवा महोत्सवहरू सञ्चालन भइरहेको छ, त्यस्तो कार्यक्रमहरू भयो भने त्यस्तोमा तपाईँलाई सम्पर्क गर्न सक्छन् होला अथवा यहाँबाट लिएर जान सक्ने अवस्था छ कि छैन?
हजुर हजुर, छ सर, छ, मजाले सकिन्छ। अब त्यसमा अहिले बच्चाहरू अहिले चाहिँ अलिक राम्रो राम्रो डान्स गर्ने हुनुहुन्छ।
हजुर।
मसँग अलिकति यासी दिएर बसेकोहरू अलिक कम छ क्या त्यो उमेर, किनकि अब विदेश जाने त्यस्तो छ अहिले हाम्रो माहौल होइन। त्यही भएर के ठुलोहरू हुनुहुन्छ, जुम्बाहरू गर्नेहरू हुनुहुन्छ, अफिसियल मान्छेहरू हुनुहुन्छ कि बच्चाहरू हुनुहुन्छ धेरैहरू। त्यस्तो भएको हुनाले डान्स प्रोग्रामहरूको लागि जस्तो महोत्सवहरूको लागि जानलाई चाहिँ अलिकति बच्चाहरू चाहिँ छ, अलिकति घरदेखि टाढा प्यारेन्ट्सहरूले पठाउन गाह्रो हुने होइन, ती कुराहरू छन्। अनि तर मैले अहिले हाम्रो प्रोग्रामहरूमा पनि राम्रो राम्रो डान्स गर्नेहरूलाई बच्चाहरूलाई लगिराखेको छु र सुटिङहरूको लागि आएर मसँग कुरा गर्नुभयो भने मैले उहाँहरूको प्यारेन्ट्सहरूको कुरा राख्नुपर्ने हुन्छ। तर मसँग बच्चाहरू छन्, अलिक ठुलोहरू चाहिँ बिचको जो नायिका बन्छु होइन, अब त्यो खालको उमेरको अलिक कम हुनुहुन्छ। तर अहिले हिपहपमा बिस्तारै अलिकति बढ्दैछ मान्छेहरू र बच्चाहरू नै धेरै छन्। र त्यस्तो बच्चाहरू चाहिन्छ, राम्रो डान्सहरू चाहिन्छ भने अहिले अब लेट्स डान्सहरू भइरहेछ, अब त्यस्तोमा पनि यहाँको बच्चाहरू गइरहेका छन्।
अहिले भोइस फोर टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार हजुर सबैजनालाई। यदि देश विदेशमादेखि हेरिराख्नु भएको छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। हामीहरूको च्यानल अब माया गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। हामीहरू पनि नयाँ छौँ, तपाईँहरूको माया तपाईँहरूको साथ हमेसा मलाई चाहिरहन्छ होइन। र यहाँ नजिकै हुनुहुन्छ भने यदि हजुरको बच्चाहरूलाई डान्स सिकाउनु छ, एङ्करिङ क्लास सिकाउनु छ भने यहाँ आएर हजुर सम्पर्क राख्दा हुन्छ या सिधै मलाई फोन गरेर सम्पर्क राख्दा हुन्छ भन्न चाहन्छु।
समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु हामीलाई।
हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।